दुर्गम वा सुगम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको बालबालिकाहरूलाई खोप लगाउन होस् वा कुनै स्वास्थ्य सम्बन्धी सचेतनामूलक सन्देश टोल टोलमा पुर्याउन होस्, महिला स्वास्थ्य स्वयंसेविकाको निकै ठूलो भूमिका रहेको हुन्छ।
तपाईहरुले महिनैपछि गर्भवतीको जाँच गरेर वेट लिनुपर्ने हुन्छ। जाँच गर्नुको साथसाथै आइरन क्याल्सियम खानुको साथसाथै वेट लिनुपर्ने हुन्छ।
गाउँघरमा परिवार व्यवस्थापनदेखि लिएर स्वास्थ्य सम्बन्धी अधिकांश सचेतनामूलक कार्यक्रममा उनीहरूको सहभागिता अनिवार्य रूपमा हुने गरेको छ। गर्भवती महिलाहरूको स्वास्थ्य परीक्षणमा होस् वा भर्खरै जन्मिएको नवजात शिशुको स्याहार सम्भारमा समेत सम्बन्धित परिवारका सदस्यहरूलाई राखी सुत्केरी र नवजात शिशुका बारेमा स्वास्थ्य सम्बन्धी जनचेतना प्रदान गर्न पनि उनीहरू नै सक्रिय हुने गरेको छ। यसरी स्वास्थ्य सम्बन्धी करिब 80 भन्दा धेरै काममा गाउँघरमा उनीहरू नै सक्रिय हुने गरेको पाइएको छ। अझै भन्ने हो भने त गाउँघरमा बसोबास गर्ने मानिसहरूको स्वास्थ्य अवस्थाका बारेमा बुझी हरेक महिना सम्बन्धित निकायमा प्रतिवेदन समेत बुझाउने गर्दछ। यसले समाजमा देखा परेको विभिन्न स्वास्थ्य सम्बन्धी समस्याको हल गर्न राज्यलाई निकै ठूलो सहयोग पुग्ने गरेको छ। यस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनीहरूलाई राज्यबाट दिनुपर्ने सेवा सुविधा भने नगण्य मात्रामा पाइएको छ। उनीहरूले गाउँघरमा गर्ने स्वास्थ्य सम्बन्धी कामको तुलनामा राज्यले केही सुविधा नदिएको गुनासो गरेका छन्।
समुदायमा काम गर्न पाउँदा र स्वास्थ्य शिक्षा दिनै हिँड्दा हामी एकदमै खुसी त छौँ, आत्मविश्वास छ। उहाँहरूले इमान्दारीका साथ हामीलाई मान्नुहुन्छ अहिले। तर राज्यको हिसाबले, स्थानीय सरकारको हिसाबले चाहिँ त्यति सन्तुष्टि छैनौँ, असन्तुष्टि नै छौँ। किनकि उहाँहरूले हामीमाथि हेर्नुपर्ने, लाउनुपर्ने नजर एकदमै कमी छ।
राज्यले वार्षिक रूपमा पोसाक खरिदका लागि 10,000 मात्रै दिने गरेको छ भने केही स्थानीय तहले मासिक 1,000 सम्म उनीहरूलाई दिने गरेको छ। यसरी दिएको रकम निकै अपुग भएको भन्दै सरकारले विशेष ध्यान दिनुपर्ने माग समेत महिला स्वास्थ्य स्वयंसेविकाहरूको छ। दुई नगरपालिका सहित 13 स्थानीय तह भएको धादिङ जिल्लामा मात्रै 464 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।